नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आजको यस भिडियोमा तपाईहरुलाई म माघ, फागुन र चैत महिना भएका केही महत्त्वपूर्ण समसामयिक घटनाक्रममा आधारित रहेर महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञानका प्रश्न उत्तरहरू राख्नेछु। तपाईहरुलाई पनि कस्तो लाग्नेछ आजको भिडियो, त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया केही भएदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र आजको यस भिडियोमा हालसालमा घटेका महत्त्वपूर्ण घटनाक्रम र यो माघ अथवा पुस माघ फागुनमा भएका घटनाक्रममा आधारित रहेर तपाईहरुको माझमा भिडियो तयार पारेको छु। तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। यति भन्दै म भिडियो सुरु गर्न गइरहेको छु। भिडियो अलिकति लामो रहनेछ आजको भिडियो। र पहिलो प्रश्न रहेको छ, नेपाल अफ्रिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2025 मा सर्वोत्कृष्ट राष्ट्रिय वृत्तचित्रको अवार्ड प्राप्त गर्न सफल वृत्तचित्र कुन हो? यसको उत्तर रहेको छ डिजाइन टु डिसएपियर रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, 14औं दक्षिण एसियाली खेलकुद सागको आयोजना कहिले गर्ने निर्णय भएको छ? यसको उत्तर रहेको छ सन् 2026 जनवरी 23 र 31 मा पाकिस्तानमा। पाकिस्तानमा तेस्रो पटक साग खेलकुद हुन लागेको हो। 14औं दक्षिण एसियाली खेलकुद सागको आयोजना चाहिँ 2026 जनवरी 23 र 31 मा चाहिँ पाकिस्तानमा गर्ने निर्णय भएको छ। अर्को प्रश्न रहेको छ, बाल अदालत कहिलेदेखि सञ्चालन हुने भएको छ? बाल अदालत कहिलेदेखि सञ्चालन हुने भएको छ? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 वैशाख 2 बाट सुरु हुनुभएको छ। अर्को प्रश्न उत्तर रहेको छ, सरकारले उपभोक्ता अदालतको उद्घाटन कहिले गरेको छ? सरकारले उपभोक्ता अदालतको उद्घाटन कहिले गरेको छ? उत्तर रहेको छ 2081 चैत 2 मा। अर्को प्रश्न उत्तर रहेको छ, 2081 सालको महामूर्ख उपाधि कसलाई प्रदान गरिएको छ? यसको उत्तर रहेको छ मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई चाहिँ प्रदान गरिएको छ। नेपाली शब्दकोशमा लेखक एवं ग्रामर गुरु नामले चिनिने चूडामणि गौतमको निधन कहिले भएको? यसको उत्तर रहेको छ 2081 11/12 भएको। नेपाली शब्दकोशका लेखक एवं ग्रामर गुरु नामले चिनिने चूडामणि गौतमको निधन कहिले भएको? यसको उत्तर रहेको छ 2081 11/12 भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा कुल ग्राहक उत्पादनमा पर्यटन क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ 7% रहेको छ। 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्म कुल ग्राहक उत्पादनमा पर्यटन क्षेत्रको योगदान चाहिँ 7% पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, भ्रष्टाचार सूचकाङ्क, भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 107औं स्थानमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मार्च 15 मा। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, 72औं विश्व सुन्दरी प्रतियोगिता मिस वर्ल्डको आयोजना कुन देशमा आयोजना गर्ने भएको छ? यसको उत्तर रहेको छ भारतमा। 72औं मिस सुन्दरी प्रतियोगिता मिस वर्ल्डको आयोजना चाहिँ भारतमा हुन गइरहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बाल अदालत कहिलेदेखि सञ्चालन गर्ने निर्णय गरिएको छ? बाल अदालत चाहिँ कहिलेदेखि सञ्चालन गर्ने निर्णय गरिएको छ? यसको उत्तर रहेको छ 2082 वैशाख 2 बाट चाहिँ बाल अदालत सञ्चालन गर्ने निर्णय पनि भएको छ। अर्को प्रश्न रहेको छ, सडक पुगेको गाउँपालिका तथा नगरपालिका केन्द्रहरू कतिवटा रहेका छन्? सडक पुगेको गाउँपालिका तथा नगरपालिकाका केन्द्रहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 732वटा रहेका छन् सडक पुगेको गाउँपालिका तथा नगरपालिका केन्द्रहरू। अर्को प्रश्न उत्तर रहेको छ, सन् 2024 को प्रतिवेदन अनुसार कानुनको शासन सूचकाङ्क नेपाल कति स्थानमा पर्दछ? 2024 को प्रतिवेदन अनुसार कानुनको शासन सूचकाङ्कमा नेपाल कति स्थानमा पर्दछ? यसको उत्तर रहेको छ 69औं स्थानमा पर्दछ। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, कुल जडित विद्युतमा नवीकरणीय ऊर्जाको हिस्सा कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 5.9% रहेको छ। कुल जडित विद्युतमा नवीकरणीय ऊर्जाको हिस्सा चाहिँ 5.9% रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, एसियनको हालका महासचिव को हुन्? एसियनका हालका महासचिव को हुन्? यसको उत्तर रहेको छ काओ किम ओन रहेका छन्। एसियनका हालका महासचिव काओ किम ओन रहेका छन्। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, नेपाल र स्विडेन बीच कार्बन व्यापार सम्झौता कहिले भएको? नेपाल र स्विडेन बीच कार्बन व्यापार सम्झौता कहिले भएको? यसको उत्तर रहेको छ सन् 2024 नोभेम्बर 20 मा भएको। नेपाल र स्विडेन बीचमा कार्बन व्यापार सम्झौता सन् 2024 नोभेम्बर 20 मा। अर्को प्रश्न रहेको छ, 14औं दक्षिण एसियाली खेलकुद साग कहिले हुने भएको छ? 14औं दक्षिण एसियाली खेलकुद साग कहिले हुने भएको छ? यसको उत्तर रहेको छ सन् 2026 जनवरी 23 देखि 31 सम्म चाहिँ हुने भएको छ। साथीहरू, तपाईँहरूलाई मैले आज छोटो मिठो महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तर राखेको छु। तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्ट नभुल्नुहोला। आजको भिडियो बिदा हुन्छु। हवस् त नमस्ते। खेलकुद परिषद राखेपाले 10औं राष्ट्रिय खेलकुदका लागि तोकेको नयाँ मिति कुन हो? यसको रहेको छ विक्रम सम्वत 2082 जेठ 3 देखि 10 सम्म कर्णाली प्रदेशमा राष्ट्रिय खेलकुद परिषद राखेपले चाहिँ 10औं राष्ट्रिय खेलकुदका लागि तोकेको मिति 2082 जेठ 3 देखि 10 सम्म रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरेको हो? अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरेको? यसको उत्तर रहेको छ सन् 2025 मार्च 1 मा। आधिकारिक भाषाको मान्यता दिने कार्यकारी आदेश राष्ट्रपति डोनाल्ड ट्रम्पले मार्च 1 मा चाहिँ हस्ताक्षर गरेका हुन्। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए? नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 माघ 14 मा, सन् 2025 जनवरी 27 मा चाहिँ यो देखिएको थियो, यो दुर्लभ दृश्य। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ केपी ओली कप फुटबल प्रतियोगिता 2081 को उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ मसिन्द्र फुटबल क्लबले जितेको छ। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ नेपाल राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षकमा को नियुक्त भएका छन्? यसको उत्तर रहेको छ म्याट रोस अस्ट्रेलियाका। विक्रम सम्वत 2081 फागुन 18 मा नेपाली राष्ट्रिय फुटबल को मुख्य प्रशिक्षकमा म्याट रोस अस्ट्रेलियाका नियुक्त भएका छन्। अर्को प्रश्न उत्तर रहेको छ कोशी एक्सलेन्स अवार्ड 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार झमक घिमिरेलाई प्रदान गरियो कोशी एक्सलेन्स अवार्ड 2081। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ नेपाल दोस्रो पटक financial action task force FATF को ग्रे लिस्टमा कहिले परेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 फागुन 9 मा, सन् 2025 फेब्रुअरी 21 मा चाहिँ नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा परेको हो। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार कसलाई प्रदान गर्यो? आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ योगेश राफाली एकबहादुर घिसिङलाई चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले मातृभाषा सेवा पुरस्कार चाहिँ प्रदान गर्यो। अर्को प्रश्न उत्तर रहेको छ विश्व आर्टिफिसियल इन्टेलिजेन्स AI शिखर सम्मेलन हालै कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ फ्रान्सको राजधानी पेरिसमा सन् 2025 फेब्रुअरी 10 देखि 11 मा चाहिँ विश्व आर्टिफिसियल इन्टेलिजेन्स AI शिखर सम्मेलन सम्पन्न भएको थियो। अर्को प्रश्न उत्तर रहेको छ AI डिपसिकका सर्जक को हुन्? यसको उत्तर रहेको छ लियाङ बेनफिङ रहेका छन्। AI डिपसिकका चाहिँ सर्जक लियाङ बेनफेङ रहेका छन्। अर्को प्रश्न उत्तर रहेको छ नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको म्यानेजर अफ the year 2081बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ उर्मिला श्रेष्ठ, CEO salt trading कर्पोरेसनका। नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको messenger of the year award 2081बाट सम्मानित हुने व्यक्ति चाहिँ उर्मिला श्रेष्ठ, CEO salt trading कर्पोरेसनका रहेका छन्। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ नेपालमा हाल आरोहणका लागि खुल्ला गरेका हिमालको सङ्ख्या कति रहेको छ? नेपालमा हाल आरोहणका लागि खुल्ला गरेको हिमालको सङ्ख्या 461वटा रहेको छ। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियनसिप बन्न सफल टिम कुन हो? यसको उत्तर रहेको छ सङ्कटा क्लब विक्रम 2081 माघमा पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियनसिप बन्न सफल टिम हो। अर्को प्रश्न उत्तर रहेको छ बाल साहित्य रत्न शान्तदास स्मृति सम्मान 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ बाल साहित्यकार स्वर्गीय जनक प्रसाद हुमागाईलाई 2081 सालको बाल साहित्य रत्न शान्तदास स्मृति सम्मान चाहिँ प्रदान गरिएको। अर्को प्रश्न उत्तर रहेको छ संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको रूपमा घोषणा गरियो? यसको उत्तर रहेको छ सन् 2025लाई चाहिँ संयुक्त राष्ट्रसङ्घले हिमनदी संरक्षण वर्षको रूपमा चाहिँ घोषणा गरेको छ। अर्को प्रश्न उत्तर रहेको छ सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपाः पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार उत्थिल प्रसाद कायस्थलाई चाहिँ सत्यमोहन जोशी नेपाल भाषा साहित्यिक सिरपाः पुरस्कार चाहिँ प्रदान गरेको। अर्को प्रश्न रहेको छ अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जनवरी 26मा चाहिँ अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइन्छ। अर्को प्रश्न रहेको छ साहित्यिक खेल भिया फराठा नेपालमा पहिलोपटक कुन ठाउँमा आयोजना गरियो? साहसिक खेल भिया फराठा नेपालमा पहिलोपटक कुन ठाउँमा आयोजना गरियो? यसको उत्तर रहेको छ ग्याल्जेन पिक बेस क्याम्प जोगल हिमालमा चाहिँ यो आयोजना गरेको थियो। साहसिक खेल भिया फराटा नेपालमा चाहिँ पहिलोपटक ग्याल्जेन पिक बेस क्याम्प जुगल हिमालमा चाहिँ यो आयोजना गरेको थियो। हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति कुन हो? यसको उत्तर रहेको छ वाणिज्य नीति 2081 रहेको छ। हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति 2081 रहेको छ।
पहिलो प्रश्न रहेको छ, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? यसको उत्तर रहेको छ प्रथम पञ्चवर्षीय योजनाबाट चाहिँ नेपालले वैदेशिक सहयोग लिन सुरु गरेको हो। अर्को प्रश्न रहेको छ, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ? साइक्लोन भनिन्छ। हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ? साइक्लोन भनेर चिनिन्छ। अर्को प्रश्न रहेको छ, अल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? अल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ प्राथमिक स्वास्थ्य उपचारसँग सम्बन्धित रहेको छ। अल्माटा सम्मेलन प्राथमिक स्वास्थ्य उपचारसँग सम्बन्धित रहेको छ। अर्को प्रश्न रहेको छ, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वको पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ सिङ्गापुर। फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वको पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ सिङ्गापुर। त्यसै गरी अर्को प्रश्न रहेको छ, मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? यसको उत्तर रहेको छ एन्जियोप्लास्टी भनिन्छ। मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई चाहिँ एन्जियोप्लास्टी भनिन्छ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2065 वैशाख 22 मा भएको राष्ट्रिय सूचना आयोगको गठन। त्यसै गरी अर्को प्रश्न रहेको छ, दुई फरक गुण भएका जीवहरूबीच प्रजनन गराई ठिमा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ? दुई फरक गुण भएका जीवहरूबीच प्रजनन गराई ठिमा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ? यसको उत्तर रहेको छ हाइब्रिडाइजेसन भनिन्छ। दुई फरक गुण भएका जीवबीच प्रजनन गराई ठिमा उत्पादन गर्ने प्रक्रियालाई चाहिँ हाइब्रिडाइजेसन भनिन्छ। अर्को प्रश्न रहेको छ, प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णायन कुन भाषामा प्रसिद्ध महाकाव्य हुन्? प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णायन कुन भाषामा प्रसिद्ध महाकाव्य हुन्? यसको उत्तर रहेको छ अवधि। अर्को प्रश्न रहेको छ, कुन पर्वत क्षेत्रलाई मुर्दार पर्वत क्षेत्र भनी चिनिन्छ? कुन पर्वत क्षेत्रलाई मुर्दार पर्वत क्षेत्र भनी चिनिन्छ? यसको उत्तर रहेको छ महाभारत पर्वत क्षेत्रलाई चाहिँ मुर्दार पर्वत भनेर चिनिन्छ। अर्को प्रश्न रहेको छ, मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठुलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनिन्छ? यसको उत्तर रहेको छ बग बाउन्ड्री प्रोग्राम भनिन्छ। मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेको बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठुलो क्षतिबाट बच्न चाहिँ कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई बग बाउन्ड्री प्रोग्राम भनिन्छ। अर्को प्रश्न रहेको छ, इतिहासमै पहिलोपटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको हो? इतिहासमै पहिलोपटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको? यसको उत्तर रहेको छ सन् 2019 अप्रिल 10 मा चाहिँ सार्वजनिक गरिएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1989 मा चाहिँ एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना भएको हो। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ, एपेकको प्रधान कार्यालय। अर्को प्रश्न रहेको छ, कहिले आँखा नचिम्लिने जीव माछा हो भने कहिले आँसु नझार्ने जीव कुन हो? यसको उत्तर रहेको छ चिम्पान्जी। कहिले आँखा नचिम्लिने जीव माछा हो भने कहिले आँसु नझार्ने जीव चाहिँ चिम्पान्जी हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, अरब राष्ट्रबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लीगको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1945 मार्च 22 मा। अरब राष्ट्रबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यका साथ अरब लीगको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1945 मार्च 22 मा भएको। यसको प्रधान कार्यालय इजिप्टको कायरोमा रहेको छ। अर्को प्रश्न रहेको छ, भारतको उत्तर प्रदेश राज्यको अग्रा स्थित प्रसिद्ध ताजमहलको निर्माण कसले गरेका हुन्? यसको उत्तर रहेको छ मुगल शासक शाहजहाँले गरेका हुन्। भारतको उत्तर प्रदेश राज्यको आगरा स्थित प्रसिद्ध ताजमहलको निर्माण चाहिँ मुगल शासक शाहजहाँले गरेका हुन्। अर्को प्रश्न रहेको छ, जीवन साइकलको सवारी जस्तै हो जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ भन्ने भनाइ कसको हो? यसको उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन वैज्ञानिक हुन्। जीवन साइकलको सवारी जस्तै हो जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनुपर्छ भन्ने भनाइ चाहिँ अल्बर्ट आइन्स्टाइनको हो। अर्को प्रश्न रहेको छ, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपटक कहिले गरियो?
विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपटक कहिले गरियो? यसको उत्तर रहेको छ सन् 2012 मा गरियो। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा चाहिँ 2018 मा चाहिँ 18 डिसेम्बरमा चाहिँ गरिएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, यसैमा चाहिँ WTO मा चाहिँ अल्पविकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा चाहिँ हरेक 6-6 वर्षमा हुने गरेको छ। अर्को प्रश्न रहेको छ, नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कहाँ भएको? यसको उत्तर रहेको छ काभ्रे पलाञ्चोकमा। नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म चाहिँ काभ्रे पलाञ्चोकमा भएको थियो। अर्को प्रश्न रहेको छ, दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2062 चैत 24 देखि 2063 वैशाख 11 गतेसम्म।
कहिले पुगेको थियो? यसको उत्तर रहेको छ 2081 माघ 28 गते पुगेको थियो।
19 दिनसम्म चलेको थियो।
753वटै स्थानीय तहमा चाहिँ वाणिज्य बैङ्कको पहुँच चाहिँ 2081 माघ 28 गते पुगेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024मा नेपाल कति स्थानमा पर्दछ? यसको उत्तर रहेको छ 107औं स्थानमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024मा चाहिँ नेपाल 107औं स्थानमा परेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सरकारले रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 माघ 10 गते गरेको। सरकारले चाहिँ रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा चाहिँ 2081 माघ 10 गते चाहिँ गरेको। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनीतिक दल निर्वाचन आयोगमा कहिले दर्ता भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 माघ 8 गते दर्ता भएको। राष्ट्रिय मुक्ति पार्टी नेपाल नामको राजनीतिक दल निर्वाचन आयोगमा दर्ता चाहिँ विक्रम सम्वत 2081 माघ 8 गते दर्ता भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, इजरायलले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषद UNHRC बाट अलग हुने घोषणा कहिले गरेको? इजरायलले संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषद UNHCR बाट अलग हुने घोषणा चाहिँ सन् 2025 फेब्रुअरी 6 मा गरेको। इजरायलले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषद UNHC बाट अलग हुने घोषणा गरेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2081 माघमा सम्पन्न 25औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ NRT टिमले जितेको छ। विक्रम सम्वत 2081 माघमा सम्पन्न 25औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि चाहिँ NRT ले जितेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, अमर नेवाङ स्मृति साहित्यिक सम्मान कसलाई प्रदान गरियो? अमर नेवाङ स्मृति साहित्यिक सम्मान कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार कृष्ण धरावासी र कवि स्वप्निल स्मृति पुरस्कार राशि झन्डै 50,000 रुपियाँ चाहिँ साहित्यकार कृष्ण धरावासीलाई प्रदान गरियो। अर्को प्रश्न रहेको छ, ICC U19 महिला T20 विश्वकप उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ भारतले। ICC U19 महिला T20 विश्वकप उपाधि चाहिँ भारतले जितेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, लोकप्रिय गायक रामकृष्ण ढकाल उनको जन्मथलो निजगढमा के उपाधिबाट सम्मानित भएका छन्? यसको उत्तर रहेको छ गायन सम्राट। विक्रम सम्वत 2081 माघमा चाहिँ लोकप्रिय गायक रामकृष्ण ढकाल चाहिँ उनको जन्मथलो निजगढमा चाहिँ गायन सम्राट उपाधिबाट सम्मानित भएका छन्। अर्को प्रश्न रहेको छ, विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड जित्न सफल कलाकार को हुन्? ऱ्याप गायक केन्ड्रिक लामार रहेका छन्। विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामीण अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार चाहिँ ऱ्याप गायक केन्ड्रिक लामार रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, बानिरा फाउन्डेसनले बानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ प्राध्यापक रामकुमार पाण्डेलाई चाहिँ प्रदान गर्यो। बानिरा फाउन्डेसनले बानिरा प्रज्ञा पुरस्कार 2081 चाहिँ प्राध्यापक रामकुमार पाण्डेलाई प्रदान गर्यो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नयाँ प्रकाशनद्वारा 2081 साल 80 सालको नयाँ चन्द्रधन पुरस्कारबाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ प्राध्यापक चेतनाथ शर्मा आचार्यलाई नयाँ प्रकाशनद्वारा 2080 सालको नयाँ चन्द्रधन पुरस्कारबाट चाहिँ सम्मानित गर्यो प्राध्यापक चेतनाथ शर्मा आचार्यलाई।
साथीहरू, तपाईँहरूलाई मैले आज केही महत्त्वपूर्ण र केही समसामयिक प्रश्नोत्तरलाई समावेश गरेर छोटो मिठो भिडियो तयार पारेको छु। तपाईँहरूलाई कस्तो लाग्यो? उचित सल्लाह प्रतिक्रिया केही भएदेखि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
लैङ्गिक हिंसामा परेका महिला र किशोरीलाई सुरक्षित रूपमा राख्न मङ्गला साहना पुनर्स्थापना केन्द्रको स्थापना कहाँ गरिएको छ? यसको स्थापना यो चाहिँ सूर्यविनायक 8 भक्तपुरमा गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सहायक वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुल्ला राखी फ्रेमवर्क फर बेल्ट एन्ड रोडको अपरेसनमा नेपाल र चीनबीच कहिले हस्ताक्षर भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 19मा। सन् 2024 डिसेम्बर 4मा चाहिँ सहायता वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुल्ला राखी फ्रेमवर्क फर बेल्ट एन्ड रोडको अपरेसनमा नेपाल र चीन बीचमा चाहिँ हस्ताक्षर भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डमा पर्ने सिद्धबाबा सुरुमार्गको ब्रेक थ्रु कहिले भएको? सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्ड अन्तर्गत सिद्धबाबा सुरुमार्गको ब्रेक थ्रु कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 माघ 11 भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय योजना आयोगले मुलुकको समग्र विकासका लागि कतिवटा विषयगत क्षेत्र पहिचान गर्दै दिगो विकासको लक्ष्य पुरा गर्न सबैलाई सँगै डोर्याउने योजना रहेको छ, योजना अघि बढाएको छ। यसको उत्तर रहेको छ 13वटा। राष्ट्रिय योजना आयोगले चाहिँ मुलुकको समग्र विकासका लागि 13वटा विषयगत क्षेत्र पहिचान गरी दिगो विकासको लक्ष्य पुरा गर्न सबैलाई सँगै डोर्याउने योजनासहित अघि बढेको छ। अर्को प्रश्न रहेको छ, तावा भन्ज्याङ टोके मैचुङ साङ्ला सिलिचुङ पदमार्गलाई के नामले चिनिन्छ? यसको उत्तर रहेको छ मुन्दुम टेल मार्गको रूपमा चिनिन्छ। अर्को प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ माघ 14 गते मनाइन्छ। विक्रम सम्वत 2081 पुस 16 को मन्त्री परिषदको निर्णयले चाहिँ यो निर्णय गरेको हो। अर्को प्रश्न रहेको छ, कृषि विकास बैङ्कको स्थापना कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2024 माघ 7 मा भएको। कृषि विकास बैङ्कको स्थापना चाहिँ विक्रम सम्वत 2024 माघ 7 गते चाहिँ भएको हो। अर्को प्रश्न रहेको छ, युरोप तथा अमेरिकी क्षेत्र बाहिर आयोजित पहिलो विश्वकप फुटबल प्रतियोगिता कुन हो? यसको उत्तर रहेको छ 17औं विश्वकप रहेको छ 2002 मा।
अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यका रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको हो? उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यमा इन्डोनेसिया कहिले प्रवेश गरेको? यसको उत्तर रहेको छ सन् 2025 जनवरीमा चाहिँ प्रवेश गरेको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्से स्थित डिङ्ग्री काउन्ट्री अन्तर्गत सोगो सहरलाई केन्द्रबिन्दु बनाई शक्तिशाली भूकम्प कहिले गएको हो? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 7 मा। चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्से स्थित डिङ्ग्री काउन्ट्री अन्तर्गत सोगो सहरलाई केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प चाहिँ 2025 जनवरी 7 मा गएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ माघ 1 गते। राष्ट्रिय योग दिवस चाहिँ माघ 1 गते मनाइन्छ। अर्को प्रश्न रहेको छ, इजरायल र प्यालेस्टाइन समूह हमास बीच युद्धविरामको सहमति कहिले भएको? एकदमै महत्त्वपूर्ण रहेको छ। इजरायल र प्यालेस्टाइन समूह हमास बीच युद्धविराम सन् 2025 जनवरीमा भएको। सन् 2025 जनवरीमा चाहिँ युद्धविराम भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल कहिले पक्राउ परेका हुन्? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 25 मा। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल कहिले पक्राउ परेका हुन्? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 15 मा चाहिँ पक्राउ परेका हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने साहसिक आरोही को हुन्? यसको उत्तर रहेको छ मिङमा जी शेर्पा रहेका छन्। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने साहसिक आरोही चाहिँ मिङमा जी शेर्पा रहेका छन्। अर्को प्रश्न रहेको छ, विश्व चर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025 मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कतिौँ नम्बरमा रहेको छ? यसको उत्तर रहेको छ नवौँ स्थानमा रहेको छ। विश्व चर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले चाहिँ प्रकाशित गरेको 2025 मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी चाहिँ नवौँ स्थान रहेको छ। सूचीमा परेको पहिलो स्थानमा चाहिँ जेन अस्टिन इङ्ल्यान्डको रहेको छ भने गालापागोस आइल्यान्ड इक्वेडरको रहेको छ दोस्रोमा। अर्को प्रश्न उत्तर रहेको छ, भूकम्प सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? भूकम्प सुरक्षा दिवस चाहिँ माघ 2 गते मनाउने गरिन्छ। विक्रमसम्म 2081 सालको नारा चाहिँ भूकम्पले सिकाएको पाठ, बलियो संरचना सुदृढ पूर्व तयारीको साथ भन्ने रहेको छ। विक्रमसम्म 2081 को नारा भूकम्पले सिकाएको पाठ, बलियो संरचना सुदृढ पूर्व तयारीको साथ भन्ने रहेको छ। अर्को प्रश्न रहेको छ, ग्रीन क्लाइमेट फन्ड JCF बाट मान्यता प्राप्त नेपालको पहिलो वाणिज्य बैंक कुन हो? यसको उत्तर रहेको छ नेपाल इन्भेस्टमेन्ट मेगा बैंक NIMB रहेको छ। सन् 2025 जनवरीमा चाहिँ मान्यता प्राप्त भएको हो। ग्रीन क्लाइमेट फन्ड JCF बाट मान्यता प्राप्त नेपालको पहिलो वाणिज्य बैंक भनेको चाहिँ नेपाल इन्भेस्टमेन्ट मेगा बैंक रहेको छ। अर्को प्रश्न रहेको छ, वर्ल्ड पपुलेसन डाटा सिट WPDS 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर मिडियन एज कति रहेको छ? यसको उत्तर रहेको छ 31 वर्ष। वर्ल्ड पपुलेसन डाटा सिट WPDS 2024 अनुसार विश्वको जनसङ्ख्याको मध्यम उमेर चाहिँ 31 वर्ष रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा कहिले सहभागी भएको? नेपाली महिला टोली चाहिँ पहिलो पटक विश्वकपमा 2025 जनवरीमा चाहिँ सहभागी भएको हो। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, सन् 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो खोखो विश्वकपमा नेपाल कुन स्थान हासिल गर्यो? यसको उत्तर रहेको छ दोस्रो स्थान हासिल गरेको छ। विजेता देश चाहिँ भारत रहेको छ। सन् 2025 जनवरी भारतको नयाँ दिल्लीमा सम्पन्न खोखो विश्वकपमा नेपालले चाहिँ दोस्रो स्थान हासिल गरेको छ र पहिलो स्थान चाहिँ भारतले हासिल गरेको छ। अर्को प्रश्न रहेको छ, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो? 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 चैत 23 र 30 रहेको छ। चैत 23देखि 30 सम्म कर्णाली प्रदेशमा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, अवाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2081 कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ प्राध्यापक जगदीश चन्द्र रेग्मीलाई प्रदान गर्यो। अवाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले चाहिँ षडानन्द राष्ट्रिय पुरस्कार 2081 चाहिँ प्राध्यापक जगदीश चन्द्र रेग्मीलाई प्रदान गर्यो। अर्को प्रश्न रहेको छ, मोरङको मिङजुङला गाउँपालिका र जापानको स्पेस टाउन सहरबीच भागिने सम्बन्ध कहिले कायम भएको? यसको उत्तर रहेको छ विक्रम 2081 मङ्सिर 10मा सन् 2024 नोभेम्बर 25मा चाहिँ मोरङको मिगजुला गाउँपालिका र जापानको स्पेस टाउन सहरबीच चाहिँ भागिनी सम्बन्ध स्थापना भएको हो। साथीहरू, तपाईँको माझ मैले आज एकदमै महत्त्वपूर्ण र समसामयिक घटनाक्रममा आधारित रहेका आज गोरखापत्रमा प्रकाशित भएका महत्त्वपूर्ण प्रश्न राखेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हवस् त। चीनमा विश्वकै सबैभन्दा छिटो चल्ने रेलको परीक्षण कहिले गरियो? यसको उत्तर रहेको छ सन् 2024 डिसेम्बर 29मा गरियो। अर्को प्रश्न रहेको छ, सन् 2024मा कति पर्यटक नेपाल आए? यसको उत्तर रहेको छ 11,47,024 जना चाहिँ पर्यटकहरू नेपाल आएका थिए। त्यसै गरी अर्को प्रश्न रहेको छ, सन् 2025 जनवरी 1 देखि जन्मिने नयाँ पुस्ताको नाम के रहने भएको छ? सन् 2025 जनवरी 1 देखि जन्मने नयाँ पुस्ताको नाम के रहने भएको छ? यसको उत्तर रहेको छ बिटा जेनेरेसन, छोटकरीमा जेन बिटा रहने भएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भएको? यसको उत्तर रहेको छ सन् 2024 डिसेम्बर 29मा भएको। दक्षिण कोरियामा सन् 179 जनाको ज्यान जाने गरी विमान दुर्घटना चाहिँ 2024 डिसेम्बर 29मा भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, चितवन हात्ती तथा पर्यटन महोत्सव 2081मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि दिने हात्ती कुन हो? यसको उत्तर रहेको छ बिजुली कली। चितवन हात्ती तथा पर्यटन महोत्सव 2081मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि दिने हात्ती चाहिँ बिजुली कली रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, हाल गोरखापत्र दैनिकबाट प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 45 पुगेको छ। वाम्बुले राई भाषा 45औं भाषाको रूपमा विक्रमसम्म 2081 पुस 11बाट प्रकाशित हुन थालेको र 44औं भाषा राणा थारू रहेको छ। विक्रमसम्म 2081 कार्तिक 4मा चाहिँ गोरखापत्रमा चाहिँ प्रकाश हुने मातृभाषाको सङ्ख्याको रूपमा गणना हुन थालेको हो। र गोरखापत्रमा नयाँ नेपाल बहुभाषिक पृष्ठमा विभिन्न मातृभाषाका सामग्री प्रकाशनको सुरुवात विक्रम सम्वत 2064 असोज 1बाट भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, Ncell woman icon ICT award 2024 विजेता व्यक्ति को हुन्? यसको उत्तर रहेको छ वन्दना शर्मा हुनुहुन्छ। Ncell woman icon ICT award 2024 को विजेता व्यक्तित्व। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले यस वर्ष 2081 को प्रतिभा पुरस्कार कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ सन्ध्या सुब्बा सिंहजागो, युवा इतिहासकार तथा याङथोङ मधुम अयता, सिक्किम भारतका रहेका छन्। पुरस्कार राशि चाहिँ 1 लाख रुपियाँ रहेको थियो। अर्को प्रश्न रहेको छ, बिना अक्सिजन 10 पटक सगरमाथाको आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने प्रभावित रहेको हुन्? यसको उत्तर रहेको छ आङ्ग्रिता शेर्पा। बिना अक्सिजन 10 पटक सगरमाथाको आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने प्रभावित रहे आङ्ग्रिता शेर्पा हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालका भाषा र सरकारी कामकाज नामक पुस्तकका लेखक को हुन्? यसको उत्तर रहेको छ भीमनारायण रेग्मी। नेपालका भाषा र सरकारी कामकाज नामक पुस्तकका लेखक चाहिँ भीमनारायण रेग्मी हुन्। अर्को प्रश्न रहेको छ, भारतका पूर्व प्रधानमन्त्री एवं भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता डाक्टर मनमोहन सिंहको निधन कहिले भएको? यसको उत्तर रहेको छ सन् 2024 डिसेम्बर 26 मा भएको। भारतका पूर्व प्रधानमन्त्री तथा एवं भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता डाक्टर मनमोहन सिंहको निधन चाहिँ 2024 डिसेम्बर 26 मा भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, कुन राष्ट्रले विश्वकै ठुलो जलविद्युत आयोजना निर्माणका लागि प्रक्रिया अगाडि बढाएको छ? यसको उत्तर रहेको छ चीन। सन् 2024 डिसेम्बरमा चाहिँ चीनले चाहिँ विश्वकै ठुलो जलविद्युत परियोजना निर्माणका लागि चाहिँ प्रक्रिया अगाडि बढाएको छ। अर्को प्रश्न रहेको छ, हाल नेपालमा रात्रिकालीन उडानयोग्य विमानस्थल कति रहेका छन्? यसको उत्तर रहेको छ 10वटा। हाल नेपालमा चाहिँ रात्रिकालीन उडानयोग्य विमानस्थल चाहिँ 10वटा रहेका छन्। अर्को प्रश्न रहेको छ, कैलाली चिसापानी निर्माण हुने जपादेवी केबुल कारको शिलान्यास कहिले गरिएको? कैलाली चिसापानीमा निर्माण हुने जपादेवी केबुल कारको शिलान्यास कहिले गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 पुस 13 मा गरिएको। अर्को प्रश्न उत्तर रहेको छ, बिजुली माया वन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ कलाकार तथा फिल्मकर्मी निर शाहलाई। पुरस्कार राशि चाहिँ 1 लाख रुपियाँ रहेको थियो। बिजुली माया वन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2081 चाहिँ कलाकार तथा फिल्मकर्मी निर शाहलाई प्रदान गरियो। अर्को प्रश्न रहेको छ, सरकारले शुल्क लिई धरहरा सञ्चालन गर्ने कार्य कहिले थालेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 9 मा थालेको। सरकारले चाहिँ शुल्क लिई धरहरा सञ्चालन गर्ने कार्यको थालनी चाहिँ विक्रम सम्वत 2081 मङ्सिर 9 देखि थालेको। त्यसै गरी अर्को प्रश्न रहेको छ, CNN को साहसी खेलाडीको सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्ति को हुन्? यसको उत्तर रहेको छ पूर्णिमा श्रेष्ठ। CNN को साहसी खेलाडीको सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्ति को हुन् त? पूर्णिमा श्रेष्ठ। त्यसै गरी अर्को प्रश्न रहेको छ, अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरको निधन कहिले भएको? यसको उत्तर रहेको छ सन् 2024 डिसेम्बर 29 मा भएको। सन् 1970 देखि सन् 1981 सम्म अमेरिकाको राष्ट्रपति भएका कार्टरको 100 वर्षको उमेरमा चाहिँ निधन भएको। साथीहरू, तपाईँको माझमा एकदमै महत्त्वपूर्ण छोटो मिठो सामान्य प्रश्न रहेको छु। तपाईँलाई कस्तो लाग्यो? सल्लाह प्रतिक्रिया।
समसामयिक र महत्त्वपूर्ण प्रश्न रहेको छ, हेनली पासपोर्ट इन्डेक्स 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 101औं स्थानमा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको कूटनीतिक इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व बिन्देश्वरी शाहको निधन कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल पुस 18 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, बाल गायक सचिन परियारको निधन कहिले भएको? बाल गायक सचिन परियारको निधन चाहिँ विक्रम सम्वत 2081 साल पुस 18 गते भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित विक्रम सम्वत 2081 पुस व्यक्तित्वको को हुन्? यसको उत्तर रहेको छ दीपक विश्वकर्मा, उपप्रमुख रहेका छन् नीलकण्ठ नगरपालिका धादिङका। अम्बेडकर विशिष्ट समाजसेवी पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व चाहिँ दीपक विश्वकर्मा रहनुभएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ गहिरो खोतल्ने कार्य कहिले सम्पन्न भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 पुस 17 मा चाहिँ सम्पन्न भएको। दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको चाहिँ अन्वेषण एवं ड्रिलिङ गहिरो खोतल्ने कार्य सम्पन्न चाहिँ विक्रम सम्वत 2081 पुस 17 मा चाहिँ भएको। अर्को प्रश्न रहेको छ, सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजन कहाँ हुने भएको छ? यसको उत्तर रहेको छ साउदी अरेबिया। सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना चाहिँ साउदी अरेबियामा हुँदैछ र सन् 2026 को विश्वकप आयोजक राष्ट्रहरू चाहिँ अमेरिका, मेक्सिको र क्यानाडा संयुक्त रूपमा रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ माघ 14 गते। विक्रमसम्म 2081 पुस 16 को मन्त्री परिषदको निर्णयले चाहिँ सम्पत्ति शुद्धिकरण दिवस चाहिँ माघ 14 गते मनाउने निर्णय चाहिँ गरेको छ। अर्को प्रश्न रहेको छ, नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृत गरिएको हो? नेपाल सरकारद्वारा कहिले वाणिज्य नीति 2081 स्वीकृत गरिएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 पुस 16 मा चाहिँ नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 चाहिँ स्वीकृत भएको हो। अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 माघ 1 गतेदेखि नेपाल राष्ट्र बैंकले चाहिँ वित्तीय संस्थाहरूमा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था चाहिँ गरेको थियो। अर्को प्रश्न रहेको छ, त्रिवि स्थापनाको 6.5 दशकको अवधिमा सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको दीक्षान्त समारोह कुन हो? यसको उत्तर रहेको छ 50औं दीक्षान्त समारोह विक्रमसम्म 2081 पुस 13 मा चाहिँ भएको थियो। त्रिवि स्थापनाको 6.5 दशकको अवधिमा चाहिँ सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको दीक्षान्त समारोह चाहिँ 50औं दीक्षान्त समारोह हो। त्यसै गरी प्रश्न रहेको छ, नेवा पत्रकार राष्ट्रिय दबु स्वतन्त्र सेनानी पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ स्वर्गीय सत्यनारायण श्रेष्ठलाई प्रदान गरियो। नेवा पत्रकार राष्ट्रिय दबु स्वतन्त्र सेनानी पुरस्कार 2081 चाहिँ सत्यनारायण श्रेष्ठलाई चाहिँ प्रदान गरिएको छ। अर्को प्रश्न रहेको छ, सहकारी ऐनमा भएको नयाँ व्यवस्था अनुसार एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेका सहकारीलाई बचतको अधिकतम सीमा कति निर्धारण गरिएको छ? यसको उत्तर रहेको छ रु 50 लाख। सहकारी ऐनमा भएको नयाँ व्यवस्था अनुसार चाहिँ एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र भएका सहकारीलाई बचतको अधिकतम सीमा निर्धारण चाहिँ रु 50 लाख रुपियाँ कायम गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्युतीय विकास मार्गचित्र 2081 अनुसार 2035 सम्म नेपालको विद्युतीय जडित क्षमता कति पुर्याउने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ 28,500 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। विद्युत विकास मार्गचित्र 2081 अनुसार चाहिँ 2035 सम्म नेपालको विद्युत जडित क्षमता चाहिँ 28,500 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। अर्को प्रश्न रहेको छ, सरकारले पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 फागुन 16 र 17 मा काठमाडौँमा गर्ने निर्णय गरेको छ। सरकारले पाँचौं संस्करणको राष्ट्रिय श्रम रोजगार सम्मेलन चाहिँ विक्रमसम्म 2081 फागुन 16 र 17 मा काठमाडौँमा गर्ने निर्णय गरेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन कहिले भएको हो? इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन कहिले भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 मङ्सिर 20 मा 79 वर्षको उमेरमा चाहिँ इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन भएको थियो। अर्को प्रश्न रहेको छ, नेपालले कार्बन व्यापारबाट पहिलो पटक कति रकम प्राप्त गरेको छ? नेपालले चाहिँ कार्बन व्यापारबाट पहिलो पटक कति रकम प्राप्त गरेको छ? यसको उत्तर रहेको छ रु 1 अर्ब 60 करोड रुपियाँ चाहिँ प्राप्त गरेको छ। नेपालले कार्बन व्यापारबाट पहिलो पटक चाहिँ 1 अर्ब 60 करोड रुपियाँ चाहिँ प्राप्त गरेको छ। अर्को प्रश्न रहेको छ, दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरीमाई सुरुङ मार्ग सर्वसाधारणका लागि कहिले खुल्ला गरिएको हो? दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग मानिने चुरियामाई सुरुङ मार्ग सर्वसाधारणका लागि कहिले खुल्ला गरिएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 पुस 8 मा चाहिँ सर्वसाधारणका लागि चाहिँ खुल्ला गरिएको। अर्को प्रश्न रहेको छ, 70 जिल्लामै शाखा पुर्याउने निजी क्षेत्रको पहिलो बैङ्क कुन हो? यसको उत्तर रहेको छ ग्लोबल आइएमई बैङ्क लिमिटेड रहेको छ। 70 जिल्लामै शाखा पुर्याउने निजी क्षेत्रको पहिलो बैङ्क चाहिँ ग्लोबल आइएमई बैङ्क लिमिटेड रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंकिङ क्षेत्रको ओस्कार मानिने बैङ्क अफ the year 2024 अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो? यसको उत्तर रहेको छ सिटिजन बैङ्क इन्टरनेसनल रहेको छ। बैंकिङ क्षेत्रको ओस्कार अवार्ड मान्ने बैङ्क अफ the year 2024बाट सम्मानित हुने नेपाली बैङ्क चाहिँ सिटिजन बैङ्क इन्टरनेसनल रहेको छ।
निधन कहिले भयो? यसको उत्तर रहेको छ 2024 डिसेम्बर 26 मा भारतका पूर्व प्रधानमन्त्री मोहन सिंहको निधन चाहिँ हिजो भनौँ 2024 डिसेम्बर 26 मा चाहिँ भएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, गोरखापत्र दैनिकबाट समाचार प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 45औं र 45औं मातृभाषाको रूपमा चाहिँ बाम्बुले राई पनि समाचार प्रकाशित हुन थालेको छ 2081 पुस 11बाट। त्यसै गरी अर्को प्रश्न रहेको छ, घरेलु क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता नेपाल प्रिमियर लिग NPL को उपाधि जित्न सफल टिम कुन हो? यसको उत्तर रहेको छ जनकपुर बोल्ट्स रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सिरियाको सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरियो? यसको उत्तर रहेको छ मोहम्मद अली बसिर सन् 2024 डिसेम्बर 10मा सिरियाको सङ्क्रमणकालीन सरकार प्रमुख रूपमा कसलाई चयन गरियो? यसको उत्तर रहेको छ मोहम्मद अल बसिर सन् 2024 डिसेम्बर 10मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपालको प्रमुख कार्यकारी अधिकृतमा कसलाई नियुक्त गरियो? अर्थात् स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपालको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त हुने पहिलो नेपाली को हुन्? यसको उत्तर रहेको छ गोरख राणा। त्यसै गरी अर्को प्रश्न रहेको छ, अफ्रिकी वर्ष खेलाडी 2024 घोषित हुन सफल नेपाली अफ्रिकी वर्ष खेलाडी 2024 घोषित हुन सफल खेलाडी को हुन्? यसको उत्तर रहेको छ एडेमोला लुकम्यान नाइजेरियाका रहेका छन्। अफ्रिका वर्ष खेलाडी 2024 घोषित हुन सफल खेलाडी चाहिँ एडेमोला लुकम्यान नाइजेरियाका रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, रमेश विकल सुशील समाजसेवा पुरस्कार 2024 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ नृत्य शास्त्री भैरव बहादुर थापालाई। रमेश विकल सुशील समाज पुरस्कार 2024 चाहिँ नृत्यशास्त्री भैरव बहादुर थापालाई चाहिँ प्रदान गरियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, काठमाडौँ महानगरका पहिलो मेयर प्रेम मल्ल सिंहको निधन कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 पुस 1 गते भएको। काठमाडौँ महानगरका पहिलो मेयर प्रेम मल्ल सिंहको निधन चाहिँ विक्रम सम्वत 2081 पुस 1 मा भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, भूपी काव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? भूपी काव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार असफल गौतमलाई भूपी काव्य पुरस्कार 2081 प्रदान गरियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल बैंकर सङ्घको अध्यक्षमा कसलाई चयन गरियो? नेपाल बैंकर सङ्घको अध्यक्षमा कसलाई चयन गरियो? यसको उत्तर रहेको छ सन्तोष कोइरालालाई विक्रम सम्वत 2081 पुसमा चाहिँ नेपाल बैंकर सङ्घको अध्यक्षमा चयन गरियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो? फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो? यसको उत्तर रहेको छ पुरुषतर्फ भिनिसियस जुनियर र महिलातर्फ आइताना बोनममीलाई। त्यसै गरी अर्को प्रश्न रहेको छ, लगातार 5 ओलम्पिकमा गोल्ड मेडल जिती कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ मिजान लोपेज क्युबाका रहेका छन्। लगातार 5 ओलम्पिकमा गोल्ड मेडल जिती विश्व कीर्तिमान कायम गर्ने खेलाडी मिजान लोपेज क्युबाका रहेका छन्। साथीहरू, तपाईँहरूको माझमा आज मैले एकदमै महत्त्वपूर्ण र समसामयिक थोरै जीके क्वेसन एन्सर राखेको छु। तपाईँलाई कस्तो लाग्छ सल्लाह प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। यति भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।